मिठो गरेर खानु
साथीहरू। खाइदियो। हेलो एन्ड नमस्ते सबैजना साथीहरूलाई, welcome छ मेरो भिडियोमा साथीहरू। I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चैको साथ चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ नयाँ वर्ष वैशाख 1 गते अनि सबैजना साथीहरूलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी पानधारादेखि ओर जाँदैछौँ घुम्नको लागि। यहाँ माथि स्तूपा बन्दैछ साथीहरू, अनि स्तूपा हुँदै हामी चाहिँ तावाभन्ज्याङ जानेछौँ। अनि यता छ टोलीहरू हाम्रो। अब हामी चाहिँ स्तूपा माथि छ, यहाँ हेर्नुहोस्, यहाँ छ। अनि यहाँ पुगेर तावाभन्ज्याङतिर जान्छौँ अनि एकछिन घुम्छौँ सुन्छौँ अनि एकछिनमा घर फर्किन्छौँ। यता अगाडि जानु हुँदैछ, यता चाहिँ बजारहरू के, अनि टाढो पर्छ नि त, टाढो पर्छ। अनि त्यही भएर हामी चाहिँ नजिकै जाने, हिँड्न नसकिने भएर नजिकै जाने हो साथीहरू। गर्मी पनि लाग्यो कि, अघि त पानी पर्ला जस्तो थियो, घाम। जान्छौँ ल, हेर्दै गर्नु होला हाम्रो भिडियो। स्तूपा आइपुग्यौँ, अब स्तूपामा घुम्ने हो, एकछिन फोटोसोटो खिच्ने हो। बुनु कहाँ हिँडेको तिमी? ओ माथितिर पनि छ मान्छे, माथि माथि। यो चाहिँ पानधरे बजार हो है, बजार माथिको डाँडा। ओ माथि टेम्के देखिँदैछ त, भ्युटार पनि रहेछ नि, देखिँदै रहेछ।
पानमा जुम गरेर देखिँदैछ।
अनि उयो भ्युटार, भ्युटार त यो माथि टेम्के कालो न कालो देखिँदैछ हौ।
त्यहाँ त कति जाडो हुन्छ होला है, तर तातो हुँदो रहेछ।
अस्ति त तातै थियो हौ।
बेसी भएछ क्या त्यता पनि।
अब हामी चाहिँ जाँदैछौँ साथीहरू स्तूपा।
ठ्याक्कै गर्दै नमिल्ने के मिल्दैन क्या, एकै थालको हुनुपर्छ।
अब स्तूपा जाने हो, एकछिन फोटो खिच्ने हो अनि टक्कसँगले तावाभन्ज्याङतिर जाने, एकछिन चिया बगानतिर घुम्ने। अनि यस्तै हो साथीहरू। अब आजको दिन चाहिँ हामी त्यस्तै हो, नयाँ वर्ष घुम्ने हो होइन। अनि फेरि एकैछिनमा घाम लाग्दै थियो, जाडो जाडो भयो त दिन त साथीहरू। अब स्तूपा पुग्ने लाग्यो, मान्छेहरू टन्नै जस्तो छ साथीहरू। छिटो आऊ न।
गलियो नि त हौ। अहिले ऊ माथि गर्दैन म, त्यसो त्यत्तिकै रनिङ गरेर पुग्छु।
हेलो
ठिक छ।
हेलो,
हाई भन्नु।
हाई भन न। ल हावा पनि पो चल्नु थाल्ला। अब हामी चाहिँ स्तूपा पुग्नु लाग्यौँ है त साथीहरू, गाइजहरू,
साथीहरू, गाइजनीहरू पनि,
गाइजनीहरू। अब उता माथि त हेर्नु न कस्तो राम्रो बनाइसक्यो घर है
गाइजनीहरूलाई तल हेरिरहेको हामीलाई हो।
गाइजनीहरू। अब हामी चाहिँ आइपुग्यौँ। यहाँ त ध्वजा सजा नि गाडिसकेछ। स्तूपा यताबाट जाने टक्कसँगले सिँढी दुईवटा उ राखिरहेको छ
तेरो त्यस्तो भिडियो बनाएर चाहिँ मलाई त्यस्तै हुन्छ, टिकटक बनाउँछु थोरै भिडियो।
नबोलेको। ल अब हामी चाहिँ स्तूपा पुग्यौँ। गर्मी हुँदै त अहिले त फेरि जाडो पो भयो त बाफ्रे।
मैले नल्याएको ठिक पर्ला दिदी भन्छ, मैले ल्याएको ठिक पर्ला।
ल स्तूपा प्रवेश। ल
सानीलाई टोपी किन नल्याइदिएको?
टोपी त झोलामा ल्याउनु पऱ्यो भन्दै थियो, ल्याइन नि त।
तेरो हालेर
ल जाँदैछौँ।
कहाँ लगेर बनाउँछ को चाहिन बनाइ नबनाइ थाहा छ।
प्लास्टरै गरेको छैन रहेछ नि साथीहरू, यस्तो छ कि।
हेर्दैछ नि काकी। हेर बोलाउनु। आऊ है नानी, माया आऊ है, टिकटक बनाउन आऊ है, टिकटक बनाउन आऊ है, आउनु है, आउनु।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ। स्तूपा यस्तो बनिसकेछ कि साथीहरू यहाँ माथि। अनि यहाँ पर चाहिँ उता तामान्ज्याङ स्तूपा यस्तो बनेछ। अनि यहाँदेखिको यो चाहिँ उता बजार यस्तो, यो चाहिँ लाउनु बाँकी रहेछ। अनि यहाँ तल चाहिँ पान्धारे बजार स्कुल, यो चाहिँ बजार हाम्रो, स्कुलहरू पर पर्छ हाम्रो घर चाहिँ। यस्तो हावा चल्नु थाल्यो, यस्तो हावा चल्नु थाल्यो साथीहरू। माथि डाँडामा आइपुग्यौँ। अब हामी चाहिँ एकछिन फोटोसोटो खिच्छौँ अनि है त हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ स्तूपादेखि पनि यहाँ आइसकेको छौँ कि। यहाँ भिडियो टक्क यता उँभो जाने माथि टेम्के, यता जाने पान्धारे, अनि यता जाने त भन्ज्याङ, अनि यता जाने चाहिँ सेल्मेपट्टि साथीहरू। अनि अब हामी चाहिँ खोटाङ प्रवेश गरिसकेको छौँ। अब हामी चाहिँ जाँदैछौँ, एकछिन फोटो खिच्यौँ अनि त्यसपछि जाँदैछौँ। अब हेर्दै गर्नुहोला। आजको दिन चाहिँ यस्तै हो साथीहरू, नयाँ वर्ष घुम्ने बस्ने यतिजना छौँ अहिले चाहिँ हामी। यता नानी हिँड्दैछ अगाडि। अनि के भयो बाबा, जुत्ता निस्क्यो?
मम्मीलाई लड्दा चिसो भएर छिटो खान्छ अरे।
त्यो चाहिँ ठुलो छ के, अर्को चाहिँ एकपट्टिको चाहिँ लामो छ, एकपट्टिको चाहिँ छोटो छ। ल साथीहरू, हामी चाहिँ यहाँ ताभान्ज्याङको चिया बगाननेरि आइसकेको छौँ। अब यहाँ चाहिँ यस्तो चिया बगान भइसकेको छ साथीहरू। अनि अब हामी चाहिँ अब पर स्टार भएकोमा जानेछौँ। अनि यता चिया बगानहरू चाहिँ थुप्रो लागेको छ कि, यता यता पनि छ, यता छ, अनि पर पर पनि छ कि चिया बगानहरू चाहिँ। अनि टन्नै लागेको छ। अब हामी चाहिँ ताभान्ज्याङ चिया बगानमा आइसकेको छौँ। अनि एकछिन माथि जान्छौँ। वाबुमा जाने कि नजाने? वाबु जाने कि नजाने? अनि हामी चाहिँ जान्छौँ मासतिर पनि। अनि कस्तो ऊ त्यता पनि पिकनिक खाँदै रहेछ पर टाढतिर पनि। मेरो नानी हिँड्दैछ अगाडि, नानी। अनि यहाँ स्टार भएकोमा पुग्नु लाग्यौँ कि। त्यो छ यता चाहिँ चिया बगान ताभान्ज्याङ। यदि हजुरहरूलाई पनि मन पर्यो भने हाम्रो ठाउँ घुम्न आउनु सक्नुहुन्छ साथीहरू, मलाई यहाँ कन्ट्याक्ट गर्नुहोला। सो चिया बगान भर्खर हुँदैछ नि त, यी भर्खरै अब पछि पछि यति धेरै लगाएको छ कि, यति धेरै छ कि चिया बगान, हेर्नुहोस् यति धेरै लागेको छ हाम्रो चिया बगान। आउन सक्नुहुन्छ हजुरहरू पनि यदि घुम्न चाहनुहुन्छ भने है त साथीहरू। अब हामी चाहिँ पुग्छौँ त्यहाँ। यहाँ माथि चाहिँ चटपटेहरू पनि राखेको रहेछ क्यार, खान्छौँ एकछिन डुल्छौँ अनि मासतिर जान्छौँ साथीहरू। आजको भिडियो चाहिँ हाम्रो हेरिदिनु होला है माया गरेर। अनि यता पनि छ कि बगान त कति धेरै लागेको छ क्या साथीहरू। यो भिडियो चाहिँ अलिक इग्नोर नगरिदिनु होला कि, अलिक कालो आयो कि आजको मौसमै, हेर्नु न। ए माथि पनि लगाएको छ, यता यता पनि। यता ऊ जाने चाहिँ वाबु जाने हाम्रो। अनि यस्तो छ, यस्तो छ चिया बगान यस्तो। यहाँ चाहिँ दिदी र नानी आउँदैछ।
उकाल्नु आउने यहाँ नानी।
हजुर अहिले आएको झन्डै
ल आऊ सानो छिटो। ल हामी चाहिँ अब यहाँ। ल साथीहरू यहाँ चाहिँ
अब नानी पाउने भएर पनि सक्दैन अरे नि।
रमाइलो भइरहेको छ है।
होइन के के पाउँदैन
तिमीहरू चाहिँ नखिच्ने फोटो?
होइन, अब फेरि पाउँदैन त, आज पाउँछ त।
ए ल हामी चाहिँ यहाँ माथि स्टारमा आएर फोटो खिच्दैछौँ। यता चाहिँ के खाएको?
यता सानो यता
यता चाहिँ फोटो खिच्नु हुँदैछ अनि यता चाहिँ यस्तो।
जाम हौ।
ल के खाएको त हौ?
अब तल्लो टहरामा नखिच्ने फोटो।
ल हामी चाहिँ अब फोटो सोटो खिचेर पनि अब बसिरहेको छौँ साथीहरू एकछिन।
अब घरतिर जाने ती माथि तिनले फोटो
अनि
लु पाला आएकोलाई फोटो खिच्नु न।
एकछिनमा घर जानुपर्ने हुन्छ।
मेरो राम्रो राम्रो निकाल्दा मान्छे नपखाइदिए नगर बाबा।
यहाँ एकछिन फोटो खिच्ने, फोटो खिचेर टक्क यस्तो छ।
माइजूसँग पनि खिच्नु पर्थ्यो एउटा।
यता चाहिँ सबै चिया बगानहरू हाम्रो। यता चाहिँ फोटोहरू खिच्नु हुँदैछ पुरा। यस्तो छ साथीहरू, यस्तो बजार लागेको छ। लु पानी हाल्नु न, पानीपुरी। तिमी त्यतिकै खाऊ ल नानी, हस्।
पानी पनि हाल्नु पो, म त त्यतिकै टोक्दैछु।
ल
गम गम खानु न,
अड्किन्छ नि पो
खै यता
म त जान्दिनँ है पानीपुरी खानु त।
खानु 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 न।
मिठो गरेर खानु है, उहाँ भाइरल हुनु।
मेरो छोरी पनि खाँदैछ, नहालिदिनु त्यसलाई त,
त नखाने मान्छे
मलाई दिनु न। लु पानीपुरी खाँदैछौँ हामी चाहिँ साथीहरू।
अमिलो अमिलो
भयो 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 भयो,
नानीले खाँदैछ, मलाई हालिदिनु न, मिठै रहेछ।
चटपटे भन्दा मिठो लाग्यो पानी
अझै खान्छौ त?
पख्नु एकछिन।
खाइदियो। हामी चाहिँ खाँदैछौँ पानीपुरी यहाँ ता भन्ज्याङमै।
चुलो
नहालिदिनु न दिदी, त्यसलाई लुगामा लाउँछ के।
ल
छ माइजू यहीँ।
लु पक्रिन्छ पो यो सानो केटी त।
आमालाई मम्मीलाई ल मम्मीले पनि खानु त आएर
हालिदिनु न दिदी मलाई।
ल ल्याउनु। युनिस दुई दुई खाइसक्छ। माइजू पानी दिनु न। माइजू अरे बोजू भने
हजुर भान्जा, तपाईँ भान्जा हो?
सर्केलाई
खाँदैछ यता चाहिँ।
खानु हुँदैन पनि
त्यसरी चाहिँ खाने होइन नि त नि।
नहालै त मम्मीले खानु जाने के भन्नु ल जाने
खोइ यहाँ लाउनु दिदी कि खाने?
ल खाऊ। ओइ बाबा मिठो भयो अरे मम्मी।
लौ दुईछिन फर्किने आँटो
मासतिर गइरहेको छ।
ल त फर्किने आँटो
ल खाँदैछौँ हामी चाहिँ।
खाऊ खाऊ। अड्केर म त झन्डै सर्केँ, म त खान्न। यो पो दामी रहेछ बरु है।
खानु है दिदी।
ल खा एउटा म खान्न आऊ। ओ पोख्यो सानो छ्या त्यस्तो गर्नु न।
यो सानो त के के गर गर है।
मेरो छोरीले सबै लुगामा लायो कि पख है तिमीलाई। धेरै खायो भने त पास छ। कतिवटा खाएँ मैले, टन्नै खाएँ त।
उँभो होइन बाटो पल्टेर पख।
यता माइजूलाई
सानो फेला च्यातिदिन्छ।
ल साथीहरू, हामी चाहिँ पानधारे बजार ठ्याक्कै आइसकेको छौँ। हेर्नुहोस् यता हाम्रो बजार। अनि हामी चाहिँ बजारमा एकछिन टिकटक बनाइयो, नाचियो। अनि यहाँ बजार त यस्तो राम्रो बबाल छ क्या हाम्रो चाहिँ यहाँ बजार। हेर्नुहोस् यताको भ्यूहरू, माथिको हामी गुम्बा अघि। अनि यता चाहिँ बजार लाग्छ हाम्रो 10 गते र 25 गते। अनि उता चाहिँ त्यस्तो छ पानधारे। अनि हामी चाहिँ एकछिन टिकटकहरू बनायौँ अनि एकछिन यसो हल्ली हिँड्यौँ के त्यत्तिकै साथीहरू। खासै नाच्नु त आउँदैन त्यही पनि अनि हिँडेको। अब चाहिँ हामी तल पानधारे चोकमा पुगेकै छैनौँ हामी चाहिँ। तावा भन्ज्याङदेखि माथि माथि डाँडामा आयौँ अनि बस्यौँ एकछिन। अनि अब जाँदैछौँ बजारबाट चाहिँ हामी अब तल चोकमा, त्यहाँदेखि चाहिँ अनि घर जानुपर्ने हुन्छ साथीहरू। के गर्ने आज एक गते काम किन गर्ने होइन, घुम्नुपर्छ, नाच्नुपर्छ अनि रमाइलो गर्नुपर्छ, त्यस्तै हो साथीहरू। अब गएर चाहिँ खाजा खानुपर्ने हुन्छ हामी फेरि पानधारे गएर। अनि यस्तो हुन्छ कि साथीहरू, हेर्दै गर्नुहोला।
ल साथीहरू, म चाहिँ अब खानासाना खाएर पनि सुतिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ म सुतेको। अनि हामी चाहिँ अब टाढा गएको थिएनौँ घुम्न, त्यही नजिकै गएको, त्यही पनि खुट्टा दुखेर एकदम थाकेको अवस्था भइरहेको छ साथीहरू। यदि हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ भने, मन पराउनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye.